तपाईँ रेगुलरली एक्सर्साइज गर्नुहुन्छ, जङ्क फुडहरू पनि कम खानुहुन्छ, सुगर कम खानुहुन्छ, त्यही पनि बेली फ्याट हट्दैन? If yes, then this video is for you. आजको यो भिडियोमा चाहिँ म सबै कुरा एक्ज्याक्टली एक्सप्लेन गर्नेछु, किन बेली फ्याट घटाउनको लागि चाहिँ अरूभन्दा एकदमै गाह्रो हुन्छ and most importantly, slowly but कसरी चाहिँ पर्मानेन्टली बेली फ्याट कम गर्न सकिन्छ। नमस्ते friends and welcome back to Wellbeing Way. आजको यो भिडियो चाहिँ वेट लसको सबैभन्दा कमन प्रब्लममाथि छ, जुन हो बेली फ्याट। धेरैजना मान्छे सोच्नुहुन्छ, म त डाइटमा छु, वाक पनि गर्छु, रेगुलरली एक्सर्साइज पनि गर्छु, अरू पार्ट त स्लिम हुन्छ, तर यो पेट स्लिम नै हुँदैन, जस्ताको त्यस्तै हुन्छ, किन? So let's understand this in a simple way, no medical language, no confusion. सुरुमा बुझौँ बेली फ्याट एक्चुली के हो। सबै फ्याट एउटै हुँदैन। बेली फ्याट विशेष गरी चाहिँ दुई प्रकारको हुने गर्छ। पहिलो हो सबक्युटेनियस फ्याट। यो चाहिँ स्किनको तल हुने फ्याट हो र टच गर्दाखेरि चाहिँ सफ्ट फिल हुन्छ। अर्को हो भिसरल फ्याट। यो फ्याट चाहिँ डेन्जरस हुने गर्छ र पेटभित्रको ओर्गानको वरिपरि चाहिँ जमेको हुन्छ। र प्रब्लम के छ भने यो भिसरल फ्याट चाहिँ बडीभित्रको हर्मोनसँग डाइरेक्टली कनेक्टेड छ। त्यसैले चाहिँ यस्तो फ्याट चाहिँ इजिली बर्न हुँदैन। अब बुझौँ the biggest reason belly fat कम नहुनुको, जुन हो हर्मोन्स। हाम्रो बडीमा एउटा हर्मोन्स हुन्छ जुन हो कोर्टिसल, जसलाई चाहिँ स्ट्रेस हर्मोन पनि भनिन्छ। जब तपाईँ धेरै स्ट्रेस हुनुहुन्छ, ओभरथिङ्क गर्नुहुन्छ, लेट सुत्नुहुन्छ, टायर्ड हुनुहुन्छ, त्यति बेला चाहिँ बडीले मेसेज पाउँछ सर्भाइभल मोड। सर्भाइभल मोडमा चाहिँ बडीले के गर्छ? बडीले चाहिँ फ्याट स्टोर गर्न थाल्छ, स्पेसल्ली बेली एरियामा। त्यसैले स्ट्रेस कम नगरी बेली फ्याट कम हुँदैन, चाहे जति नै एक्सर्साइज गरे पनि। अब कुरा गरौँ स्लिपको, जुन चाहिँ सबैले इग्नोर गर्ने फ्याक्टर हो। यदि तपाईँ रातिको 12-1 बजे सुत्नुहुन्छ र 5-6 घन्टा मात्रै निदाउनुहुन्छ भने हजुरको बडीमा चाहिँ फ्याट बर्निङ हर्मोन चाहिँ डिस्टर्ब हुन्छ र कम स्लिपको कारणले गर्दा हङ्गर हर्मोन्स बढ्छ, फुड क्रेभिङहरू हुन्छ, सुगर क्रेभिङहरू हुन्छ र बेली फ्याट स्टोर हुन्छ। Remember this line, no proper sleep, no flat belly. अब बुझौँ रङ डाइटिङ, जुन सबैभन्दा कमन मिस्टेक हो। धेरैजना मानिसहरू चाहिँ वेट लसको नाममा भात नखाने, खानाहरू पनि थोरै खाने, डिनरहरू स्किप गरिदिने, सलाद पानीको भरमा बस्नुहुन्छ। सुरुमा त वेट लस हुन्छ, वेट घटेको जस्तो फिल हुन्छ, तर पछि गएर बडी विक हुन्छ, मेटाबोलिजम स्लो हुन्छ र वेट लस हुन स्टप हुन्छ। यदि हजुरहरूले खाना कम खानुभयो भने हाम्रो बडीले चाहिँ के सोच्छ कि ए, मलाई खानाको अभाव भइरहेछ, फ्युचरमा चाहिँ खाना नपाइन सक्छ, त्यही भएर चाहिँ जे जति अहिले खाना छ त्यसैलाई नै फ्याटको रूपमा स्टोर गर्नुपर्छ। And guess what, belly fat अझ बढी जिद्दी हुन्छ। त्यसैले चाहिँ वेट लसको लागि खाना कम भन्दा पनि ब्यालेन्स खाना, प्रोपर खानालाई फोकस गर्नुपर्छ। So extreme dieting is enemy, is not the solution. अब कुरा गरौँ बिगेस्ट एनिमी बेली फ्याट कम नहुनुको, जुन हो sugar and refined carbs. Sugar हाम्रो बडीको लागि एउटा साइलेन्ट किलर हो। चिया, बिस्किट, बेकरी आइटम्सहरू, प्याक फुडहरू, यो सबै चाहिँ डाइरेक्टली बेली फ्याटसँग रिलेटेड छन्। सुगरले चाहिँ इन्सुलिन हर्मोन इन्क्रिज गर्छ and high insulin equal to more fat storage in belly area. त्यसैले you don't need to stop eating, you just stop eating wrong food. अब कुरा गरौँ एक्सर्साइज मिस्टेकको। हजुरहरू सोच्नुहुन्छ नि, म त एक्सर्साइज गर्छु त्यही पनि मेरो बेली फ्याट गइरहेको छैन। अब बुझ्नुहोस् हजुरहरूले चाहिँ एक्सर्साइजमा चाहिँ के के मिस्टेकहरू गर्दै हुनुहुन्छ जसले गर्दाखेरि चाहिँ हजुरको बेली फ्याट कम भइरहेको छैन। धेरैजना सोध्छन् 100 situp is equal to flat tummy, but sorry to say that's a myth. Only पेटको एक्सर्साइज गरेर बेली फ्याट हट्दैन। बडीले चाहिँ फ्याट होल बडीबाट बर्न गर्छ। So what actually works? पेटको फ्याट घटाउनको लागि हामीले पेटको एक्सर्साइज मात्रै गर्ने होइन, हामीले चाहिँ होल बडीको एक्सर्साइज गर्नुपर्छ, तब मात्रै बेली फ्याट पनि घट्ने गर्छ। हामीले चाहिँ जस्तै स्ट्रेन्थ ट्रेनिङहरू गर्ने, वेट लिफ्टहरू गर्ने, रनिङहरू, जगिङहरू, वाकिङहरू गर्ने र कन्सिस्टेन्सी is the must. आज गऱ्यो, फेरि 2-3 दिन छोड्यो, फेरि गऱ्यो, त्यसरी चाहिँ हुँदैन। हामीले चाहिँ रेगुलर आफ्नो बडीलाई चाहिँ एउटा कन्सिस्टेन्ट वेमा लानुपर्छ, तब मात्रै रिजल्ट देखिन्छ। Not punishment, but body needs the balance. अब कुरा गरौँ age and lifestyle factor. Age बढ्दै जाँदा बडीमा चाहिँ मेटाबोलिजम स्लो हुन्छ, स्पेसल्ली 25 वर्षपछि। र साथसाथै एउटै ठाउँमा बसिराख्ने हेबिट, मोबाइलको धेरै युज गर्नु, नो मुभमेन्ट, इरेगुलर रुटिन, यी सबै कारणहरूले गर्दाखेरि चाहिँ बेली फ्याट अझै बढ्ने गर्छ।
अहिलेसम्म चाहिँ हामीहरूले कारणहरू बुझ्यौँ, के के कारणले गर्दाखेरि चाहिँ बेली फ्याट हटिरहेको छैन भनेर। अब बुझौँ यसको सोल्युसन। हामीले डिस्कस गरिसक्यौँ माथि, स्ट्रेस बढ्यो भने हाम्रो बडीले फ्याट बर्न गर्दैन। त्यही भएर चाहिँ सबैभन्दा पहिले चाहिँ स्ट्रेसलाई म्यानेज गर्नुहोस्। 7 देखि 8 घन्टाको डिप स्लिप लिनुहोस् र राति पनि समयमै सुत्ने गर्नुहोस्। सुगर, जङ्क फुडहरू, बाहिरको आइटम्सहरू, प्याक फुडहरू, त्यसलाई चाहिँ कम गर्नुहोस् र होम फुडतिर सिफ्ट हुने र खानामा चाहिँ प्रोटिन इन्टेकलाई बढाउने, डेली मुभमेन्टहरू गर्ने, एक्सर्साइजहरू गर्ने, जुन वेमा भए पनि बडीलाई चाहिँ मुभ गरिराख्ने, एउटै ठाउँमा चाहिँ धेरै बेर नबस्ने र पेसेन्स हुनु पर्यो, धैर्यता हुनु पर्यो, कन्सिस्टेन्सी हुनु पर्यो, अनि मात्रै रिजल्ट देखिन्छ। यो सबै कुरा फलो गर्यो भने फ्याट लस स्लो हुनसक्छ, but the result is permanent. Belly fat lazy बडीको साइन होइन, यो एउटा स्ट्रेस बडीको साइन हो। So kind to yourself, understand your body, don't punish it र फ्ल्याट बेली ट्रेन्ड होइन, हेल्दी बडीको गोल बनाउनुहोस्। If this video helps you to understand your body better, then don't forget to like, comment and subscribe the Wellbeing Way family. And remember, you don't need perfection, you just need consistency. Bye bye, see you in the next video. Till then, take care.